गरेरै मात्र देश बन्छ जस्तो लाग्छ, तर स्टन्ट गरेर देश बन्दैन। स्टन्ट गरेर देश
बालेन शाहको घरलाई डोजर लगाएर भट्काउन नपरोस् भनेर पनि यहाँबाट सुझाव दिन चाहन्छु।
सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ अर्को भिडियो लिएर। हो, आजको भिडियो के र कसको बारेमा हो भन्दा त युट्युबको टाइटल प्लस थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। हो, आजको भिडियो भनेको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको हेटर्सहरूको बारेमा हुन गइरहेको छ। हो, काठमाडौँ नगरपालिकाको बालेन शाह भनेपछि त नचिन्ने मान्छेहरू कमै मात्रामा हुनुहुन्छ होला। हो, जति पनि मान्छेहरूले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई मन पराउनुहुन्छ, कतिपय मान्छेहरू चाहिँ बालेन शाह देखेर नै धेरै उत्प्रेरणा बढिरहेको छ र बालेन शाहले गर्नुभएको कामहरूलाई चाहिँ धेरै मान्छेले मन पराउनु भएको छ र नेपालमा प्रधानमन्त्री राजाभन्दा पनि बालेन शाह जस्तो व्यक्तिहरू चाहिँ चाहिन्छ भनेर भन्नुहुन्छ। र कतिपय मान्छेहरूले चाहिँ बालेन शाहलाई मन पराउनुहुन्छ भने कतिपय मान्छेहरूले चाहिँ बालेन शाहलाई चाहिँ हेट पनि गर्नुहुन्छ भन्ने चाहिँ यो भिडियोबाट पुष्टि गर्न सकिन्छ। हो, मैले केही दिन अगाडि मात्र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र सुनिता डंगोलको चाहिँ विवादको भिडियोहरू देखेको थिएँ र के कारणले यो विवादमा आयो र कसरी विवादमा आयो र सुनिता डंगोलले चाहिँ बालेन शाहको बारेमा के के भन्नुभएको थियो भनेर चाहिँ हामी भिडियो हेर्छौँ है त।
बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ। अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ, तर स्टन्ट गरेर देश बन्दैन। स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ।
भिडियो त हेरि नै हाल्नुभयो होला। हो, यस्तो यस्तै माथिल्लो स्तरको मान्छेहरूले नै बालेन शाहको विरुद्धमा कुरा गर्न थालिसकेपछि अरू मान्छेहरूले पनि बालेन शाहको बारेमा नराम्रो नराम्रो कुराहरू इन्डाइरेक्ट रूपमा गरिरहेको हुन्छन् र योभन्दा पनि अझै खतरनाक हेटर्सहरू त आउन नै बाँकी छ। सो अब चाहिँ योभन्दा डेन्जर हेटर्सहरूको बारेमा कुरा गर्न गइरहेको छौँ र हेटर्सहरूको कुरा के छ कस्तो छ हेरौँ है त। ल,
उहाँले ठुलो ठुला बोल्न देऊ सरकार भन्नुहुन्छ, तर उहाँले गरी खान पनि दिनुहुन्न यहाँको जनतालाई। भनेपछि उहाँको के हो त्यो भोइस? र उहाँले जुन किसिमले जुन ऱ्याप पनि गाउनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। यहीँ धेर छुमा उहाँको कलामा त स्वर हुन्छ, धुन हुन्छ, सबै कुरा हुन्छ, तर उहाँको कला के अरे ऱ्यापमा गाली गलौचाले भरिएको ऱ्याप देखिन्छ। भनेपछि उहाँले यो समाजलाई कता लाँदै हुनुहुन्छ?
बालेन शाहको घरलाई डोजर लगाएर भट्काउन नपरोस् भनेर पनि यहाँबाट सुझाव दिन चाहन्छु। भोलि हामीले डोजर लगाएर भट्काउनु पर्यो भने योभन्दा दुर्गति, योभन्दा भोलि मेयर छोडेर, मेयरले आफ्नो पद छोडेर जानु पनि स्थिति आउन सक्छ। हामीले राजा त फाल्छौँ भने काठमाडौँ उपत्यकावासीले यो जाबो एउटा जाबो 32वटा समातेर बसेको यो नाथे एउटा मेयर फाल्नलाई हामीलाई कुनै पनि 2 दिन पनि लाग्दैन। हामी 2 दिनमा यो मेयरको सत्तालाई हामी ढालेर छोड्छौँ। किन भन्दाखेरि सर्वोच्च अदालतले यसै हामीलाई पीडा दिइरहेको छ, फैसलाले यसै हामी पीडित छौँ। पीडामाथि पीडा थप्ने मान्छेहरू भनेको हाम्रा जनप्रतिनिधि होइनन्, हाम्रा शत्रु हो।
बालेन त महामूर्ख हो, ऱ्याप गरेर बसेर हुन्छ, डान्स गरेर बसेर हुन्छ, जानु पर्यो भने सम्झौता गर्न। पहिलाकोले चोर्यो, पहिलाकोले ज्यान मार्यो, म पनि मार्छु भन्न पाइन्छ? म त भोट दिन्न।
दिनु कसलाई दिने?
बालेन किन दिनु? किन दिनु?
कसलाई दिने? ठ्याक्कै भन्नु त।
म नेपाली काङ्ग्रेसलाई दिनु पाइन्छ?
नेपाली काङ्ग्रेसलाई।
यो देशमा कसैले केही गर्छ भने रुखले गर्छ, अरूले सक्दैन।
होइन, तपाईँकै छोरा नातिले भन्छन् बालेन शाह भन्छन्, हर्क साम्पाङ भन्छन्, गोपी हमाल भन्छन्,
सुन, भन्दैन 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 हुँदैन। कुकुरले छाती गरेर हुँदैन, राख्नु पर्यो छाती।
होइन, बालेन र अहिले के विवादको टकराव परिरहेको छ नि मेयर साहब र प्रधानमन्त्रीज्यूको, यो दुवैजना भनिरहेको छ नाबालिकालाई अन्याय भयो।
दुवैजना मूर्ख हुन्। दुवै ए त्यस्ता नाथे छोरी अर्को पटक जान्छन्, जतिसुकै बालेन तिमी नै बोल्ने भए तिमी नै बोलाउँछौ, किन बोलाउँछौ?
प्रधानमन्त्री हो, ठ्याक्कै भन्नु त।
भाष्य।
बालेनले 2 वर्षमा।
सो भिडियो त हेरि नै हाल्नुभयो होला। हो, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई कतिपय मान्छेले मन पराउनुहुन्छ भने कतिपय मान्छेले हेट पनि गर्नुहुन्छ भन्ने चाहिँ यो भिडियो हेरेपछि थाहा पाउन सक्नुहुन्छ। र तपाईँहरू पनि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको सपोर्टर हुनुहुन्छ या हेटर्स हुनुहुन्छ त्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु र यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू ल्याइराख्ने नै छु। त्यतिन्जेलको लागि हस्त, धन्यवाद, बाई बाई।